इन्सुरेन्स हो, यो पनि बकाइदा साथ मैले देखाउँछु हजुरको। त्यतिखेर अब भनौँ राष्ट्रिय त्यतिखेर माओवादीहरूले 5 वर्षभित्रमा चाहिँ सङ्कट दिँदाखेरि त्यसको चाहिँ उसमा चाहिँ म चाहिँ अलिकति द्वन्द्वमा परेको हुनाले मैले गाउँ विकास समितिले धेरै चाहिँ पत्र बनाएका थिए, तर त्यो विषयमा पनि मैले केही पाउन सकिनँ। म त्यसमा केही ऊ छैन, पाए पनि नपाए पनि। तर युनिटी लाइफ इन्सुरेन्समा मैले 80,000 रुपियाँ चाहिँ युनिटी लाइफ इन्सुरेन्समा उ गरेको थिएँ सर है। र अब युनिटी लाइफ इन्सुरेन्स भनेको के हो, सबैले डुब्यो डुब्यो अब पाइन्न पैसा भन्दाखेरि यहाँ तपाईँको बकाइदा साथ हजुरको, अब म यहाँ एउटा हजुरलाई देखाउँछु यो।
युनिटीले त दुनियाँ खाएर पहिले भाग्यो होइन र यो?
हजुर, प्रचण्डको बकाइदा सिग्नेचर छ युनिटी लाइफ एकीकृत है हजुरको।
हो।
यहाँ सुजाता कोइराला है, राजेन्द्र महतो है,
कोइराला, राजेन्द्र महतो, शङ्कर पोखरेल,
शङ्कर पोखरेल, अब यिनी कुन हुन् है।
चेम्बर अफ कमर्सको अध्यक्ष।
हजुर, युनिटी लाइफ इन्सुरेन्सको यत्रो कागज छ मसँग, एउटा कार्ड पनि छ युनिटी लाइफ इन्सुरेन्सको मैले जम्मा गरेको, तर त्यो पैसा चाहिँ अहिलेसम्म मैले पाएको छैन सर। Unity life insurance. अब हजुरको अर्को कुरो फेरि के भन्छु, यो नेसनल लाइफ इन्सुरेन्स यहाँ छ नि एउटा, यहाँ हामीले चाहिँ छोराको ऊ गरेको है, हामीले के अरे बिमा गरेको।
हजुर हजुर हजुर।
अहिले चाहिँ त्यो पैसा हामीले यो मान्छे हामीले बिमा गर्ने मान्छे चाहिँ कोरोना लागेर बित्यो।
ए हजुर।
बित्दाखेरि अब त्यो मान्छेलाई हामीले भेट्न सकेन। हामीले इन्सुरेन्स खोज्दा खोज्दा हैरान परे, धेरै कोसिस गरे, धेरै गर्दा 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 अब तपाईँ कहिले हेटौँडा गएर गर्दाखेरि बल्ल बल्ल भेटाइयो, नारायणघाटमै रहेछ त्यो इन्सुरेन्स। त्यहाँ जम्मा गरेको पैसा हामीले अस्ति माग्न जाँदाखेरि उहाँहरूले पाउनुहुन्न भन्नुभयो। धेरै त छैन, त्यही 8-10 हजार होला, त्यो तपाईँले पाउनुहुन्न, तपाईँको त्यो पैसा गयो भनेर भन्नुभयो।
कति महिना भयो, कति वर्ष बुझाउनु भएको थियो त्यो पैसा?
उहाँ बितेको भयो 5-6 वर्षै भयो, 4-5 वर्ष भयो।
4-5 वर्ष भयो।
कोरोना भएको कति वर्ष भयो?
कोरोना। भनेपछि हजुरले पैसा चाहिँ एक वर्ष मात्रै बुझाउनु भएको?
हजुर, फर्स्टचोटि मात्रै बुझाएको। अनि उहाँ बितेपछि अब कोही पनि नआएपछि हामीले कसलाई बुझाउनु जाने, अफिस खोज्दा खोज्दा हैरान पऱ्यो।
ए
हजुर
ए, यति नै हो?
हजुर, यति होइन, अर्को एउटा रिपोर्ट छ सर,
हस्, ल भन्नु त।
यो त उसको हो। अब सर एउटा अझै मेरो के छ भनेदेखि होइन, यो महिला मैले चाहिँ अब छोराछोरी पढाउनलाई एउटा ब्याङ्कबाट चाहिँ मैले पढाउन नसकेर, हुन त अब खेतीपाती छैन, हजुरलाई थाहै छ होइन, हजुर पनि नजिकैको छिमेकी मान्छे हुनुहुन्छ। त्यतिखेर बुवा राजनीति गर्दा गर्दा पनि सिद्धिनु भएको हो, जानकी माध्यमिक स्कुल पनि उहाँले बनाउनु भएको, तर अहिले चाहिँ सुकुम्बासी नै छौँ हामी। अहिले जग्गा छैन, जम्मा दुई मान्नु त्यही 2 कट्ठा 1 कट्ठाको मान्छे होला हामी। तर त्यो जग्गा छोराछोरी राम्रो पढिदिएर मैले त्यो जग्गालाई के अरे उसमा ब्याङ्कमा राखेर 10 लाख रुपियाँ निकालेर छोराछोरी पढाएँ है। छोरो चाहिँ अहिले चाहिँ छोरी चाहिँ काठमाडौँ चाहिँ भेनस हस्पिटलमा काम गरिरहेको छ, नर्स हो, मौलाकालिकामा पढाएँ है। मौलाकालिकामा पढाएर छोरो चाहिँ राम्रो पढ्यो, तपाईँको यही तपाईँ एपेक्समा पढेर चाहिँ उसले चाहिँ अहिले कम्प्युटर साइन्स टिचर काम गरिरहेको छ, एकाडेमी ब्राइट फ्युचर पारामाउन्टमा अहिले साइन्स काम गरिरहेको छ, त्यो टिचर काम गरिरहेको छ। तर ब्याङ्कले चाहिँ पटक पटक चाहिँ हामीलाई चाहिँ ऊ गरेर हामीले पैसा बुझाउँदा पनि तपाईँको यहाँ बुझाएको भौचर पनि सबै लिएर आएको छु सर मैले यहाँ। तर लिलाम चाहिँ कागज निकालिसकेको छ उहाँहरूले। मैले यो बुझाएको भौचरहरू पनि सबै ल्याइसकेको छु यहाँ, यो सबै बुझाएको भौचर हो। उहाँले तोके बमोजिम हामीले बुझाइराखेका थियौँ, हामीले मिक्स गरेका थिएनौँ हामीले। तपाईँको अब यो घरेलुमा के भनेको थियो भनेदेखि हजुरले घरेलुमा 10 लाख रुपियाँमा तपाईँको 5 वर्षभित्रमा 2 लाख रुपियाँ तिरिसक्नुपर्छ, अनि त्यसपछि 8 लाख रुपियाँ तपाईँले बिस्तारै तिरेर तपाईँले ब्याज पनि सामा पनि तिर्दै राख्नु होला भनेर भन्नुभएको ठाउँमा उहाँले चाहिँ उहाँहरूले अहिले के भन्नु, उहाँ पटक पटक चिठी पठाएर हामीलाई पेनाल्टी ठोकेर मिटर ब्याज ठोकेर उहाँहरूले चाहिँ मैले रेकर्ड पनि गरेर राखेको छु सर। अब तिमीहरूले अब तपाईँले यो 7 दिनभित्र बुझाउनु भएन भनेदेखि तपाईँको चाहिँ जग्गा घर चाहिँ लिलाम हुन्छ भनेर भनिरहेको छ।
ए, यति नै हो?
हजुर हजुर। अनि हामीले चाहिँ यो चाहिँ नबुझाएको होइन, ऋण खाएपछि बुझाउनु पर्छ सर, हामीले बुझाउँछौँ भनिरहेका छौँ है। हामीले ब्याज पनि बुझाएको, यो ब्याज पनि बुझाएको, यो भौचरहरू छ सबै मसँग है, भौचरहरू सबै छ मसँग।
हजुर।
बुझाउँदा उहाँहरूले पटक पटक चाहिँ लिलाम हुन्छ लिलाम हुन्छ।
कहाँको शाखा यो चनौलीको?
यो चनौलीको उहाँहरूले कहिले चाहिँ ल तपाईँले 25,000 रुपियाँ लिएर आउनुहोस् तपाईँको लिलाम छुट हुन्छ, कहिले 50,000 लिएर आउनु छुट हुन्छ, कहिले चाहिँ 4 लाख लिएर आउनु भन्छ। 4 लाख रुपियाँ एकैचोटि हामीले एउटा महिला उद्यमीबाट निकालेको तपाईँको अब 25 महिनाको 2500 मात्रै ब्याज भनेर भनेको छ उहाँ घरेलु उद्योगले। उनीहरूले चाहिँ एकैचोटि प्लान्टी ठोकेर एउटा जब टेलर चलाएर म कसरी तिर्न सक्छ भन्नुहोस् त।
हजुर बाबु, म बजारमा छु।
ठिक छ, हामीले ऋण खासै तिर्छौँ भनिरहेका छौँ, तिरिराखेका थियौँ, तर प्लान्टी नठोकेको भए हामीले तिरिराखेका थियौँ। अहिलेसम्म हामीले आधा पैसा तिरेर भ्याउँथ्यौँ सर।
हस्।
बेर खै कसले काम।